भर्खरै मात्रै रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेको एउटा सागर ढकाल भन्ने यो विदेशी दलाल जहिले चुनाव आयो भने मात्र यो मुख देखाउँछ, बाँकी टाइममा विदेशमै विदेशीको नोकर भएर विदेशीको दास भएर बसिरहेको हुन्छ। यो विदेशीको गुलाम भएको यो विदेशी दलाल, यो विदेशी एजेन्ट, यसले भनेछ राज संस्था पुनर्स्थापना हुन सक्दैन, हिन्दू राष्ट्र फर्किन सक्दैन र कुनै एकजना व्यक्तिलाई राजा मान्न सकिँदैन भनेर भनेछ। ल हेर्नुहोस् त, यो दलाल पढे लेखेको धेरै जाने बुझेको भन्ने यो दलालले चाहिँ राजाप्रति यस्तो नकारात्मक सन्देश फैलाइरहेको छ। यस्ता विदेशी दलालहरूको अन्त्य अब तपाईँ हामी गर्नेछौँ। पढे लेखेका होइनन्, दिमागमा गु भरिएका विदेशीको हली कहिल्यै नेपालमा देखिँदैन। जति बेला चुनाव आउँछ, जति बेला नेपाल सङ्कटमा जान्छ अनि फुत्त देखेर मौकाको फाइदा उठाउँछ। बाँकी टाइममा जब देश बनाउनु पर्ने हो, विकास गर्नुपर्ने हो, त्यो बेला चाहिँ विदेशीको हली भएर बसेको हुन्छ, काहीँ कतै देखिँदैन। टुरिस्ट जस्तो चुनाव आयो भने मौकामा चौका हान्नलाई मात्रै नेपाल आउने यो दलाल आज चाहिँ राज संस्थाप्रति नकारात्मक सन्देश फैलाइरहेको छ। ल हेर्नुहोस् त, एकजना व्यक्तिलाई राजा मान्न सकिँदैन अरे। त जस्ता विदेशी दलाललाई पनि नेपाली जनताले मान्छे मान्न सक्दैन। त विदेशीको गुलाम होस्, विदेशमै गएर बस। सारा नेपाली जनता र राज संस्थाप्रति यदि तैँले नकारात्मक सन्देश फैलाइस् भने तेरो फेरि के हालत हुन्छ त्यो पनि हेरेर बस।